हुँदैन भन्ने कुरा सरकारले बुझ्नुपर्छ र 82 को के परिणाम आयो भन्ने बारेमा यसको जिम्मेवारी, यसको जवाब मान्य मन्त्रीज्यूले ठाउँमा दिनुपर्छ। र मैले चाहिँ यो पर्यटन कार्यालयको कुरा आयो अघि, मान्य मन्त्रीज्यू सङ्घीयता ल्याउनु भएको छ, तपाईँलाई पर्यटन कार्यालय काँकरभिट्टा र धरानमा किन चाहियो? धरानको कार्यालय तपाईँ धनकुटामा लगेर किन राख्न सक्नुहुन्न? तेह्रथुमको ट्याम्के के अरे तिनजुरे एरियामा लगेर किन राख्न सक्नुहुन्न? काँकरभिट्टाको कार्यालय तपाईँ ताप्लेजुङ किन लानुहुन्न? यता उदयपुरतिरको कार्यालय तपाईँ लगेर किन ओखलढुङ्गामा राख्नुहुन्न? यी कार्यालयहरू तुरन्त सारिनुपर्छ। यी कार्यालयको धरान र विराटनगरमा कुनै फरक छ? 45 मिनटमा आउजाउ हुन्छ। साँच्चै विकास गर्ने हो भने हामी सङ्घीयतामा जाने हो भने यी कार्यालयहरूलाई तुरन्त काम हुनुपर्छ र पहाडी क्षेत्रमा लगिनुपर्छ, विकास गर्ने नै हो भने म आग्रह गर्न चाहन्छु। मैले एउटा योजना बनाएँ महासङ्घकै अध्यक्ष भएर। मैले पर्यटन मन्त्रालयमा के भने भने तिनवटा क्षेत्र छुट्याउँ। एकदमै सुन्नुहोस् है साथीहरू, यो मन्त्रीज्यूले पनि सुन्नुपर्छ। तिनवटा क्षेत्र छुट्याउँ, एउटा झापा इलाम हुँदै ताप्लेजुङसम्मको एउटा क्षेत्र छुट्याउँ, त्यहाँबाट 15जना साथीहरू पत्रकारहरू पर्यटन सम्बन्धी समाचार लेख्ने 15जना साथीहरू छानौँ। ती साथीहरूलाई कहाँ पठाउँ भन्दा ती साथीहरूलाई समाचार लेख्नका लागि उदयपुरबाट सोलुखुम्बुसम्म पठाउँ। सोलुखुम्बुको साथीलाई झापाबाट ताप्लेजुङसम्म पठाउँ। मोरङ सुनसरीका साथीहरू जति छन् तिनीहरूलाई धनकुटाबाट सङ्खुवासभा भोजपुरसम्म पठाउँ। तिनवटा प्याकेजमा काम गरौँ। 15 त्यहाँ 45जना साथीहरूलाई रिपोर्टिङमा लैजाउँ। रिपोर्टिङमा लगेपछि उत्कृष्ट समाचार लेख्ने त्यसमध्येबाट 10जना साथी छानौँ। ती 10जना साथीहरूलाई हामी चाहिँ अन्य प्रदेशहरूमा घुमाउँछौँ भन्ने एउटा प्लान गरौँ, जसले गर्दा तपाईँको पर्यटन भनेको प्रचार हो कि उहाँहरूले बुझ्नु भएको छैन। सबैभन्दा कुरो पर्यटन भनेको त प्रचारै हो। अहिले म हिजो मात्रै यहाँ तालिमको कुरा आएपछि म पर्यटन मन्त्रालयमा गएको थिएँ अस्तिको दिन। पर्यटन मन्त्रालयमा गएर के छ त हामीसँग सूचना भन्दा केही पनि छैन सूचना, एकीकृत रूपमा केही पनि सूचना छैन। मैले एक दुई किताबहरू ल्याएको छु, एउटाले मन लाग्यो एउटाको निकालेको छ, अर्काले मन लाग्यो अर्कोको निकालेको छ। कोशी प्रदेशका 101वटा पर्यटकीय स्थलहरूको घोषणा गरोस् न प्रदेश सरकारले भनेर हामीले धेरै भन्यौँ, धेरैवटा मिटिङ भयो। त्यसका लागि मैले के भने यसलाई कसरी गर्ने त, हामीले पर्यटकीय स्थल यो भनेर कसरी लेख्ने त? छिन्ताङ लेख्दा अर्को पाथिभरा रिसाउला, पाथिभरा लेख्दा अर्को रिसाउला, कमसेकम सरकारले तोक्नु त पर्छ नि त। 74-75 सालमा सरकारले 100वटा पर्यटकीय स्थल तोक्दा हाम्रा केही पर्यटकीय स्थल परेको छ। त्यहाँभन्दा यता आएर 82मा तोकेका, अहिले मसँग लिस्ट छ, 82मा तोकेका प्रदेश सरकारले 82वटा त्यो विवादका कारण बाहिर ल्याउन सक्नु भएन, त्यो मन्त्रालयबाटै बोकेर आएको छु म। त्यहाँ हेर्नुभयो भने तपाईँहरूलाई आश्चर्य लाग्छ कि पर्यटकीय स्थल एउटा पर्यटकीय स्थल एक ठाउँ छ, अर्को अर्को छ, त्यसलाई ल्याएर त्यसैमा राखेर 82वटा गरिदिनु भएको छ। म मान्य मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, स्थानीय पालिकाहरूलाई पत्रचार गरिसकिएको थियो, स्थानीय पालिकालाई पर्यटकीय स्थलहरूका बारेमा रिपोर्टिङ मागौँ। जिल्ला समन्वय समिति छ, समन्वय समितिलाई समन्वय गरेर कतिवटा तेरा जिल्लामा पर्यटक के स्थलहरू छन्, हामी 100वटा पर्यटन मन्त्रालयले यो वर्ष हामी 100 पर्यटक स्थलहरूको हामी चाहिँ गन्तव्य स्थल भनेर घोषणा गर्छौँ। त्यो गन्तव्य स्थलहरूका बारेमा प्रदेश सरकारले डिसिजन गर्छ भन्दा आजसम्म प्रदेश सरकारले एउटा पर्यटक स्थल पनि गन्तव्य मेरो हो भनेर घोषणा गर्न सकेको छैन। हामी यत्तिकै अल्मलिने त, मन्त्रालय मात्रै जाने त, कुरै मात्रै गर्ने त, वनै मात्रै हेर्ने त, वन तथा पर्यटन जोडिदिएको छ, मन्त्रीज्यूहरू वनतिरै बेसी कुरै गरिरहन्छ। त्यसैले पर्यटन मन्त्रालयले साँच्चै काम गर्ने हो भने यी पर्यटकीय स्थलहरू जिल्ला समन्वयलाई चाहिँ समन्वय गरेर 100वटा पर्यटकीय स्थलहरू तोकौँ, गन्तव्य कोशी प्रदेशका 100वटा गन्तव्य स्थल भनेर तोकौँ। त्यही आधारमा किन तोक्ने त भन्दा त्यसका धेरै छन् नि त, त्यो तोकिदिनु भयो भने हामीलाई प्रचार गर्न पनि सजिलो हुन्छ, राज्यलाई लगानी गर्न पनि सजिलो हुन्छ। तर अहिले त के छ भने मन्त्रालयमा गएको त्यहाँ मुख्यमन्त्रीज्यूले अलिकति कागज दिनुभएको थियो, यो बजेट हालिदिनु है भनेर, अनि सबै मन्त्रीले खल्तीबाट निकालेर आफ्नो घर नजिकैको राम मन्दिर, श्याम मन्दिर, घिमिरे प्रतिष्ठान, के प्रतिष्ठानलाई बजेट हाल्नुपर्ने। अनि मन्त्रीज्यूहरू चाहिँ कहाँ जानुहुन्छ भन्दा पाथिभरा माता जानुहुन्छ, अनि उहाँ हलेसी जानुहुन्छ दर्शन गर्नु चाहिँ, घर अगाडिको मन्दिर सबैलाई चाहिएको छ, अनि दर्शन गर्नु चाहिँ उता जानुहुन्छ। भनेपछि एकीकृत रूपमा हामीले लगेनौँ, यसरी सबैतिर विकास थर्यौँ भनेदेखि हुँदैन। प्रश्नसँग गरौँ र म आग्रह गर्न चाहन्छु, अहिलेसम्म कोशी प्रदेश सरकारले राम्रो समाचार लेख्ने पत्रकारलाई 1 लाख रुपियाँ दिन्छु किन भन्न नसकेको? राम्रो भिडियो बनाउने पत्रकारलाई म 1 लाख रुपियाँ पुरस्कार दिन्छु, ल वर्षभरि तैँले लेखेका पर्यटनका समाचारले राम्रो टिकटक बनाउने टिकटकरलाई म पैसा दिन्छु किन भन्न नसकेको? अहिले त हाल्ने बित्तिकै थाहा हुन्छ होला नि त।
त्यसैले म के आग्रह गर्न चाहन्छु भने साँच्चै विकास भित्रैबाट गर्ने हो भने सानो कुराबाट सुरुवात गर्नुपर्छ, आकर्षण नगरिकन केही पनि हुँदैन। र मैले आग्रह गर्न चाहेँ माननीय मन्त्रीज्यूलाई, तपाईँ मन्त्रीबाट जानुहुन्छ, जाइन्छ, मन्त्री धेरै लामो हुँदैन, त्यो थाहा छ। तपाईँ जाँदा कोशी प्रदेशमा 14जना पत्रकारहरू, हरेक जिल्लामा एकजना पत्रकार पर्यटनको लेख्न सक्ने यो हो भन्ने बनाउन सक्नुहुन्छ। त्यसो भए राज्यले लगानी गर्नु पर्यो नि त पत्रकारिता क्षेत्रमा। यो राज्यले काहीँ लगानी गरेको छैन नि, त्यो पत्रकारिता क्षेत्रमा मात्रै लगानी नगरे हो। प्रदेश आएपछि हामीले अलिअलि ल्याएर यस्ता तालिम गर्न थाल्यौँ। यो तालिम अहिले हुनुपर्ने हो त, यो तालिम।